कमिटीले लिएको छ। यसैमा म कार्यक्रम औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु र कार्यक्रम सञ्चालक म रत्ननगर महोत्सव 2076 को सदस्य सचिव निराजन खनाल कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। र हाम्रो यस आजको यस पत्रकार सम्मेलनमा सभापतिको आसन ग्रहण गरिदिन मूल समिति संयोजक एवं रत्ननगर उद्योग बाणिज्य सङ्घका आदरणीय अध्यक्ष राजाराम रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिन रत्ननगर नगरपालिकाका उप प्रमुख एवं रत्ननगर महोत्सव 2076 का संरक्षक श्री विमला दुवारज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। त्यस्तै गरी विशेष अतिथिमा इलाका प्रहरी कार्यालय टाँडका इन्सपेक्टर शेखर शाहजीलाई म विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणकै क्रमलाई जोड्दै रत्ननगर महोत्सव 2072 का संयोजक श्री ज्ञानबहादुर विश्वासज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रत्ननगर महोत्सव 2070 र 2068 का संयोजक दीपक कुमार कर्मचारीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यता आउन, यता बसौँ न, के छ खबर?
आदरणीय दीपक कुमार कर्मचारीज्यू। रत्ननगर महोत्सव 2066 का संयोजक राजेन्द्र कुमार श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, सम्पूर्ण नमस्कार है।
रत्ननगर महोत्सव 2064 का संयोजक नारायण काजी श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रत्ननगर महोत्सव 2062 का संयोजक केशव नारायण।
समारोह समितिका सदस्य सचिव रत्ननगर उद्योग वाणिज्य संघका महासचिव निराजन खनालज्यू, हाम्रो माझ उपस्थित रत्ननगर नगरपालिकाका माता नगर संरक्षक संस्थाका उपमेयर विमला दुवाडीज्यू, त्यसै गरी रत्ननगर उद्योग वाणिज्य सङ्घ 2072का संयोजक तथा निवर्तमान अध्यक्ष ज्ञानबहादुर विश्वासज्यू, रत्ननगर महोत्सव 2068 र 70का संयोजक पूर्व अध्यक्ष दीपक कर्मचारीज्यू, मञ्चमा मञ्चासीन रत्ननगर महोत्सव 2076का विभिन्न समितिका संयोजकज्यूहरू तथा रत्ननगर उद्योग वाणिज्य सङ्घका पदाधिकारी साथीहरू, इलाका प्रहरी कार्यालयका इन्सपेक्टर साहब, त्यसै गरी नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा उपाध्यक्षज्यू, पूर्व पत्रकार महासङ्घका अध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्यज्यू, उपस्थित तपाईँ सम्पूर्ण
ए भएन भएन साथी हो, मित्र हो, यसरी नगरौँ न यार।
के हो त गर्ने, जबरजस्ती गर्ने, हेप्ने,
पत्रकारज्यूहरूमा रत्ननगर उद्योग वाणिज्य सङ्घको तर्फबाट र रत्ननगर महोत्सव
हेप्ने
नटेर्ने।
2076को तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु।
ए त्यो साथीहरू यो भएन यार।
आदरणीय पत्रकार मित्रहरू, हामीले रत्ननगर महोत्सवकै सन्दर्भमा परेवाकोटमा दिवंगत हुनुभएका हाम्रा स्वर्गीय जगकृष्ण प्रजापति, मेघनाथ उप्रेती र हाम्रा सानो बहिनी लक्ष्मी विकप्रति हामी भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छौँ र सँगसँगै चितवनको कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य र अन्य आर्थिक महत्त्वका क्षेत्रहरूको आधुनिकीकरण र वैज्ञानिक उत्पादन प्रणालीसँग उद्योग वाणिज्य सङ्घको आयोजनामा विगत प्रणालीसँग अभिमुखीकरण गराउने प्रमुख उद्देश्य लिएको छ।
खै अध्यक्षज्यू यसो गर्नुहोस्, यो ज्यान आयो कि।
रत्ननगर नगरपालिकाको संरक्षकत्वमा रत्ननगर उद्योग वाणिज्य सङ्घको आयोजनामा विगतमा सम्पन्न महोत्सवको सफलता अँगाल्दै अझै परिष्कृत र परिमार्जन गर्दै यस वर्ष महोत्सव 2020लाई सफलतापूर्वक सम्पन्न गर्न महोत्सवको दशौं संस्करण यही पौष 25 देखि माघ 7 गतेसम्म महोत्सव आयोजना गरिएको हो। विगतमा सम्पन्न महोत्सवको सफलतालाई को अनुभवलाई अझै परिष्कृत र परिमार्जन गर्दै आगामी पौष 25 देखि माघ 7 गतेसम्म तदनुसार 10 जनवरीदेखि 21 जनवरी 2020 12 दिन रत्ननगर नगरपालिका टिकौली चौरमा दशौं पटक रत्ननगर महोत्सव 2076 आयोजना गरिएको हो। महोत्सवको पूर्ण तयारी भइसकेको छ र महोत्सवको पुस 25 गते सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूको बाहुलीबाट उद्घाटन हुने छ। उद्घाटन पूर्व नेपाल माविको प्राङ्गणबाट विशाल शोभायात्रा निकालिनेछ। रत्ननगर महोत्सव 2076मा उद्योग, व्यापार, कृषि तथा पर्यटनको प्रवर्धन, स्थानीय कला संस्कृतिको प्रदर्शन र स्थानीय स्तर तथा अन्य क्षेत्रमा उत्पादित वस्तु एवं सेवाको परिचय गराउन करिब 500वटा स्टल रहनेछ। जिल्लाको सर्वपक्षीय मौलिक विशेषता झल्काउने विविध लोकसांस्कृतिक कार्यक्रम, चित्रकला तथा मूर्तिकलाको प्रतियोगिता प्रदर्शनी समावेश गरिनेछ। यसपटकको महोत्सवमा 5 लाखभन्दा बढी दर्शकहरूले अवलोकन गर्ने र करिब 50 करोडभन्दा बढीको कारोबार हुने अपेक्षा र अनुमान गरिएको छ। रत्ननगर महोत्सव 2076लाई भव्यताका साथ सम्पन्न गर्न मूल समिति, स्ट्यान्डिङ कमिटी, सल्लाहकार समिति लगायत विभिन्न कार्यहरूको लागि 41वटा कार्यगत समिति गठन गरी तदारुकताका साथ काम अगाडि बढाइसकिएको छ। चितवनवासीहरूले पर्वको रूपमा मनाउँदै आएको रत्ननगर महोत्सव अनुपम नमुनाको रूपमा रहेको छ। रत्ननगर महोत्सव 76मा स्वदेशी सोच, स्वदेशी लगानी र आन्तरिक संस्थागत जनशक्तिबाट तयार भएको कृषि विकास रणनीति कार्यान्वयनको सहयोग परियोजनाको मूल नारासहित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कृषि कार्यक्रमहरूलाई प्राथमिकता दिएको छ।
बृहत कृषि व्यावसायिक कृषि प्रदर्शनी तथा प्रतियोगिता, ताजा तरकारी, च्याउ, थोपा, सिँचाइ प्रविधि, केरा, माछा, दुधजन्य पदार्थ, निशुल्क माटो परीक्षण शिविर, प्लान्ट क्लिनिक, पोल्ट्री महोत्सवसँगै चितवनको स्थानीय स्तरमा उत्पादित ताजा तरकारी, फलफुल, दुधजन्य पदार्थ, पोल्ट्री लगायतका कृषि व्यवसायसँग सम्बन्धित विभिन्न सेवा प्रविधि एवं मल बिउ बिजन प्रदर्शनीको व्यवस्था गरिनेछ। माछा, केरा, तरकारी तथा फलफुल, च्याउ, पोल्ट्रीमा छुट्टा छुट्टै परिसर प्याभिलियन हुनेछ।
उता जाउँ है, उता सट्टै जाउँ।
यसपटक अन्तर्राष्ट्रिय प्रदर्शक बङ्गलादेश, पाकिस्तान, भारतहरूको पनि सहभागिता रहेको छ। व्यावसायिक रूपमा कृषि व्यवसायमा लागेका कृषकका फर्ममै गएर मूल्याङ्कन गरी प्रतियोगिता सञ्चालन गरिनेछ भने स्थलगत कृषि अवलोकनको भ्रमण पनि व्यवस्था गरिएको छ। यस वर्ष महोत्सव अन्तर्गत केरा बगैँचा प्रतियोगिता समेत समावेश गरिएको छ। महोत्सव अवधिभर कृषिसँग सम्बन्धित विभिन्न गोष्ठी, अन्तर्क्रिया कार्यक्रम, चितवनको आर्थिक विकासलाई विशेष आर्थिक क्षेत्र स्थापना र चुनौती विषय गोष्ठी सञ्चालन गरिनेछ भने यो सँगसँगै हामीले बढ्दो ट्राफिक दुर्घटनालाई न्यूनीकरण गर्न लागि ट्राफिक सचेतनामूलक गोष्ठी पनि हामीले गर्ने जमर्को गरिरहेका छौँ। महोत्सव स्थलमा माछा पालन, नयाँ बायोफ्लक प्रविधि प्रदर्शनी साथै माछा पालन गर्ने तरिका तथा बजारीकरणको विषयलाई पनि प्राथमिकता राखिएको छ। माछा पालन व्यवसायको प्रदर्शनको लागि महोत्सवमा माछाको भुराको प्रदर्शनी, अत्याधुनिक माछासहितको पोखरी, माछालाई आवश्यक पर्ने औषधि तथा दानाहरू, स्टलहरू, चेतनामूलक सामग्री, सर्वदृश्य तथा सेमिनार गरिनेछ। यस वर्षको महोत्सवमा पनि पर्यटक प्रवर्धनका कार्यक्रम अन्तर्गत चितवनका प्रमुख पर्यटकीय गन्तव्य सौरा, चेपाङ पहाडी पदमार्ग, सिराइचुली, उपरदाङगढी, रत्ननगर क्षेत्रका टिकौली ताल, चेपाङ ताल, बिसार ताल, टिकौलीमा रहेको जैविक विविधता सूचना केन्द्र प्रचार प्रसारको पनि व्यवस्था मिलाइएको छ भने यसै सामुदायिक वनभित्र रहेको, यसै महोत्सव परिसरको सामुदायिक वनभित्र रहेको पञ्चकन्या सामुदायिक वनमा हामीले जिप ड्राइभिङको पनि व्यवस्था मिलाएका छौँ भने यहाँहरूले देख्न सक्नुहुन्छ। हामीले यो भर्खरै मात्रै अहिले जिप लाइन सफारीको पनि व्यवस्था हामीले यो महोत्सव गरेका छौँ र त्यसको निर्माण कार्य पनि भइरहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। रत्ननगर महोत्सव 2076 को अवसरमा भ्रमण वर्ष 2020लाई सफलतापूर्वक सम्पन्न गर्नको लागि इको टुरिज्म पार्क, जीप सफारीको लागि पर्यटन र चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती सामुदायिक वनभित्र रात्रिकालीन जीप सफारी सञ्चालनको लागि पनि नेपाल सरकारसँग अनुमतिको लागि हामीले प्रयत्न गरिरहेका छौँ। योभन्दा पहिला मैले यहाँहरूको माझमा पर्यटन प्रवर्धनको लागि हेलिकप्टर पनि कुराकानी गरेको थिएँ। हेलिकप्टर चाहिँ मौसमले अलिकति साथ नदिने र यो वन्यजन्तुलाई डिस्टर्ब नहोस्, वातावरणलाई प्रतिकूल असर नपरोस् भन्ने ढङ्गले यो पटक हामीले हेलिकप्टरलाई स्थगित गरेको कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसै गरी विगतमा जस्तै महोत्सव अन्तर्गत पौष 29 गतेदेखि 4 गतेसम्म 5 दिन रत्नगरको टाँडी बजारमा मासुको खपत बढाउन, उपभोक्ताहरूलाई गुणस्तरीय उत्पादन उपभोगका लागि मासुका विशेष परिकारसहित पोल्ट्री विशेष तेस्रो chicken and egg food festival आयोजना गरिएको छ। यसपटकको फेस्टिभलमा पोल्ट्रीजन्य उत्पादनलाई विशेष प्राथमिकतामा राखिएको छ। फेस्टिभलमा कुखुराको मासु र अन्डाका परिकारहरूको प्रदर्शनी गरिनेछ। रत्ननगर महोत्सवमा राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरूको मनोरञ्जनात्मक साङ्गीतिक प्रस्तुति तथा स्थानीय स्तरमा उदयमान प्रतिभाका कला प्रदर्शन अवसर महोत्सव अवलोकनकर्ताको आकर्षण हुने गरेको छ। यस वर्ष अझ भव्य र व्यवस्थित सांस्कृतिक कार्यक्रम प्रदर्शन गर्ने तयारी गरिएको छ। विभिन्न आदिवासी जनजाति वेशभूषा तथा नृत्यसहितको कला संस्कृति प्रदर्शन गरिनेछ। महोत्सवको उद्घाटनको अवसरमा विभिन्न जनजाति धार्मिक, सांस्कृतिक, शैक्षिक तथा अन्य संस्थाको सहभागिता, बाजा र झाँकीसहितको शोभायात्रा निकालिनेछ। चितवनको विविध गतिविधि समाविष्ट भएको रत्ननगर महोत्सव स्मारिका पनि प्रकाशित गरिनेछ। सुरक्षाको दृष्टिकोणले महोत्सवलाई पूर्ण अत्याधुनिक CCTVबाट निरीक्षण गरिनेछ भने 5 करोड बराबरको बिमाको व्यवस्था गरिएको छ। रत्ननगर महोत्सव 2076 का मुख्य प्रायोजक होटल सेभेन स्टार सौरा चितवन र सहप्रायोजक IME group Kathmandu रहेको छ। आधिकारिक ब्याङ्क सिन्धु विकास ब्याङ्क लिमिटेड, आधिकारिक बिमा नेको इन्सुरेन्स कम्पनी लिमिटेड, आधिकारिक पानी ओमजल उद्योग खैरनी चितवन, टिकट सौजन्य बालाजी सिमेन्ट इन्डस्ट्री प्रालीको बाहुबली सिमेन्ट पूर्वी चितवनको आधिकारिक विक्रेता सम्पर्क हार्डवेयर एन्ड सेनेटरी जय मङ्गला रहेको छ। प्रवेशद्वार सौजन्य Dugar spice and food festival प्राली, सेन्चुरी मसला र अटो परिसर सौजन्य निसास मोटर्स बजाज मोटरसाइकलको आधिकारिक विक्रेता रत्ननगर रहेको छ भने कृषि परिसर सौजन्यमा कालिका नगरपालिका कार्यालय, स्टेज सौजन्यमा सत्यम स्कुल भरतपुर चितवन, रेस्टुरेन्ट परिसर सौजन्य बोटर्स नेपाल तराई लिमिटेड चितवन, सहयोगी संस्था तिरुपति पेन्ट्स प्राली चितवन र नेपाल टेलिकम र इन्टरनेट पार्टनर भाइनेट प्रबन्धकको रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घ, प्रदेश सरकार, कृषि पर्यटन वन तथा वातावरण मन्त्रालय प्रदेश नम्बर 3 हेटौँडा, प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 3 हेटौँडा, नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय पशु सेवा विभाग हरिहर भवन ललितपुर चितवन, समन्वय जिल्ला समन्वय समिति चितवन, चितवन राष्ट्रिय फलफुल विकास केन्द्र किर्तिपुर काठमाडौँ, फलफुल तथा तरकारी मूल्य श्रृङ्खला विकास आयोजना हरिहर भवन ललितपुर, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र हरिहर भवन ललितपुर, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ चितवन, भेटनरी अस्पताल तथा पशु विज्ञान केन्द्र भरतपुर, कृषि ज्ञान केन्द्र भरतपुर चितवन रहेको छ। भने चिकन एन्ड एग फुड फेस्टिभलका प्रायोजकको रूपमा जावलाखेल ग्रुप अफ इन्डस्ट्रिज सह प्रायोजक किसान दाना उद्योग प्रणाली रनपा 12 चितवन, सहयोगी संस्था निम्बस रहेको छ। यसपटकको टिकट शुल्क योभन्दा पहिला पनि मैले यहाँहरूको माझमा राखिसकेको छु, यो पटक पनि मैले अहिले राख्न गइरहेको छु। सर्वसाधारण तर्फबाट रु 50, विद्यार्थी शुल्क रु 25 राखिएको छ। ज्येष्ठ नागरिक र फरक क्षमता भएको नागरिकलाई परिचय पत्रको आधारमा हामीले महोत्सव परिसरभित्र प्रवेशको व्यवस्था मिलाएका छौँ भने सञ्चारकर्मी मित्रहरूलाई सञ्चारकर्मीको पासको आधारमा हामीले प्रवेश व्यवस्था मिलाएको कुरा पनि यहाँहरूको माझमा राख्न चाहन्छु। यसै सन्दर्भमा यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई आफ्नो सञ्चार माध्यमबाट यस महोत्सवको उद्घाटन पूर्व र अवधिभर सञ्चालित कार्यक्रमहरू तथा गतिविधिहरूलाई उचित स्थान दिनुभई महोत्सवको व्यापक प्रचार प्रसारमा सहयोग गरिदिनु हुन पुनः हार्दिक अनुरोध गर्न चाहन्छु। साथै रत्ननगर महोत्सव 64मा परेको हृदय विदारक दुर्घटनाले हामीलाई कहिल्यै निको नहुने घाउको रूपमा पीडा दिने गरेको छ। दुर्घटना दिवंगत हुनुभएकाले मैले अघि पनि भने र पत्रकार मित्रहरूप्रति पुनः एकपल्ट फेरि हार्दिक सहानुभूति प्रकट गर्न चाहन्छु। समग्र चितवनको गौरव र गरिमामय प्रस्तुति रत्ननगर महोत्सव 76को सफलताको लागि अधिकतम जनसहभागिता जुटाउन महोत्सवलाई परिसर र चितवन मात्र होइन समग्र मुलुकको आर्थिक विकासका लागि अझ प्रशिक्षित रूपमा सफल हुन सम्पूर्ण पत्रकार तथा सञ्चारकर्मी स्थानीय तथा राष्ट्रिय स्तरमा सञ्चालित सम्पूर्ण सञ्चार संस्था सबैबाट रचनात्मक सहयोग र सुझावको अपेक्षा गरेको छ। पूर्ण सहयोग मिल्नेछ भन्ने विश्वास पनि लिएको छु र अवलोकन गरौँ, सहभागी बनाउँ भन्दै अरू थप कुरा केही छैन, म यहाँहरूको बिचमा राख्न चाहन्छु। र यहाँहरूको माझमा मैले थोरै कुरा पनि अर्को चिज पनि राख्न चाहन्छु। अघि भर्खर मात्रै मलाई एकैछिन अगाडि यही महोत्सव परिसरमा चाहिँ हाम्रो उपराष्ट्रपतिज्यूको स्वकीय सचिवालयको सुरक्षा प्रमुख यहाँ आउनुभएको थियो, क्याप्टेन उज्जवल केसीज्यू आउनुभएको थियो। उहाँले मलाई चाहिँ थोरै जानकारी गर्नुभएको छ। उहाँको अलिक थोरै उपराष्ट्रपतिज्यू अस्वस्थ हुनुहुन्छ, तर पनि अहिलेसम्म उहाँ आउने कुरामा दुई मत छैन, आउनुहुन्छ। कहीँ कता कदाचित उहाँ एकदमै उहाँको स्वास्थ्यले अलिकति चाहिँ धेरै नै अप्ठ्यारो पार्यो भने चाहिँ विचार गर्नुपर्छ कि भनेर उहाँले मलाई भन्नुभएको छ। यो कुरा म अहिले पत्रकार मित्रहरूको माझमा पनि राख्न चाहन्छु र हामी आशावादी छौँ उहाँले पूर्ण स्वास्थ्य लाभ हुनेछ र उहाँ हाम्रो महोत्सवमा पक्कै पनि उहाँ भोलि आउनुहुनेछ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। धन्यवाद।
रत्ननगर महोत्सव 2076 मूल समितिका संयोजक एवं रत्ननगर उद्योग बाणिज्य सङ्घका आदरणीय अध्यक्षज्यू, यसै रत्ननगर महोत्सव 2076 को संरक्षक संस्था रत्ननगर नगरपालिकाका उपमेयर विमला दवाडीज्यू, सुरक्षा निकायका प्रमुखज्यू, स्टिङ कमिटीका सम्पूर्ण सदस्य साथीहरू र पत्रकार मित्रहरू, अध्यक्षज्यूले रत्ननगर महोत्सव 2076 को बारेमा सबै कुरा जानकार गराइसक्नु भएको छ। हामीले देखिरहेका छौँ लगभग लगभग हामी अन्तिम चरणमा रत्ननगर महोत्सवको अब हामी तयारीमा, अन्तिम तयारीमा आइपुगेका छौँ र विशेष गरेर यो महोत्सवले विगतका महोत्सव, जुन महोत्सव हामीले 57 सालदेखि अगाडि बढायौँ, यसले एक खुड्किला माथि उक्लिँदै गएको छ। यसमा विशेष गरेर पत्रकार मिडिया साथीहरूको ठुलो भूमिका रहेको कुरा पनि हामीले महसुस गरेका छौँ र यो पटक पनि पक्कै पनि त्यो विगतको भन्दा अझ यसलाई एउटा उच्च माथि यसलाई चाहिँ एउटा अगाडि बढ्ने कुरामा हामी यसलाई अझ विगतमा भन्दा परिमार्जित र परिष्कृत गर्दै अगाडि बढिरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र विशेष गरेर 2072 सालदेखि हामीले रत्ननगर महोत्सव अन्तर्गत एउटा मिनी महोत्सवको रूपमा फेरि हामीले फुड फेस्टिभलको आयोजना पनि गर्दै आइरहेका छौँ र यो तेस्रो पटक हामी आयोजना गरिरहेका छौँ र यो पटक हाम्रो chicken and egg food festival Sauraha चोकमा हुने कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। विशेष गरेर त्यो फुड फेस्टिभलमा 50वटा स्टलहरू पनि रहनेछ, निर्माण कार्य भइरहेको कुरा पनि म अवगत गराउन चाहन्छु र हाम्रो 40वटा स्टलहरू तपाईँको चाहिँ बुक भइसकेको छ। विशेष गरेको यहाँका स्थानीय विभिन्न जाति जनजातिका परिकारहरू र सँगसँगै विशेष गरेर यो चितवन एउटा पोल्ट्रीको सेक्टर, एउटा पोल्ट्रीको राजधानीको रूपमा अगाडि बढेको नाताले पनि र यतिखेर एउटा पोल्ट्रीबाट उत्पादन गरेको वस्तुको उत्पादन र खपतको ब्यालेन्स सन्तुलन मिलाउनको निम्ति पनि हामीले खपत बढाउन पर्छ भन्ने हेतुले एउटा सन्देश दिनको लागि चिकन एन्ड एग फुड फेस्टिभलको आयोजना गरेका हौँ। यसमा कुखुराका विभिन्न परिकारहरू, अन्डाका परिकारहरू, विभिन्न परिकारहरू जो हामीले अहिले चाहिँ बजारमा हामीले चाहिँ त्यो परिकारहरू पाइरहेको छ, त्योभन्दा अझ भिन्न प्रकारको, त्योभन्दा धेरै प्रकारको हामीले चाहिँ विगतमा चाहिँ केरा एक परिकार अनेक भनेर चाहिँ तपाईँको हामीले यहीँ रत्ननगर महोत्सवबाट चाहिँ सुरुवात गऱ्यौँ। आज देशैको सबै ठाउँमा चाहिँ महोत्सव हुँदाखेरिमा चाहिँ केराका व्यवसायी साथीहरूलाई चाहिँ बोलाउने र केराको व्यवसायको प्रमोसन जसरी भइरहेको छ त्यसैलाई यसैको एउटा नयाँ रूप दिनको निम्ति पनि हामीले यो चिकन एन्ड एग फुड फेस्टिभलको आयोजना गरेका छौँ र यो विशेष गरेर यही पौष 29 गतेबाट माघ 4 गतेसम्म 5 दिन रहने कुरा पनि म यहाँहरूमा अवगत गराउन चाहन्छु। र विशेष गरेर 5 बजेदेखि 10 गते, 5 बजेदेखि 10 बजेसम्म त्यो रहनेछ। र म यहाँहरू आजको यो यहाँहरूको मिडिया मार्फत, यो पत्रकार सम्मेलन मार्फत यहाँहरूको सम्पूर्ण मिडिया साथीहरूलाई चाहिँ म त्यो कार्यक्रममा उद्घाटनको दिनदेखि समापनसम्मको लागि चाहिँ म आज यहीँबाट चाहिँ म यहाँहरूलाई चुलो निम्तो पनि गर्न चाहन्छु। त्यसमा आएर यहाँहरूले शोभा बढाएर यसलाई चितवनमा मात्रै नभएर एउटा राष्ट्रिय स्तरमै एउटा चितवनले हिजो पनि सुरुवात गरेको थियो र यसको निरन्तरता हो भन्ने कुरा यहाँहरूले चाहिँ पक्कै पनि एउटा राष्ट्रिय मिडियामा यसो देशैभरिले यसको चाहिँ जान्दाखेरिमा पक्कै पनि यहाँहरूको पनि एउटा खालको चाहिँ एउटा प्रतिष्ठा रहने हुँदा म यसैमा चाहिँ सबै साथीहरूलाई चाहिँ सम्मिलित भइदिनु हुन अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।
धेरै
युनिसेफ नेपालको संयुक्त कार्यक्रमहरूमा यो रत्ननगर नगरपालिकालाई सन् 2020 सम्ममा बाल श्रम मुक्त र बाल श्रम न्यूनीकरण नगरपालिकाहरूमा चाहिँ विकास गर्ने ढङ्गले हामी लागिरहेका छौँ र हामीले यो महोत्सवमा बालबालिकालाई कहीँ कतै पनि इन्भल्भ गराउँदैनौँ र हामीले कुनै पनि विद्यालयलाई, कुनै पनि शैक्षिक संस्थाहरूलाई हामीले यो विद्यालयमा पढ्ने बालबालिका पठाइदिनुहोस् भनेर हामीले पत्रचार पनि गरेका छैनौँ र हामीले त्यसरी हामी निमन्त्रणा पनि गर्दैनौँ। यो कुरा यहाँहरूको माझमा प्रश्न साथ राख्न चाहन्छु। त्यसै गरी चिकन एन्ड एग फेस्टिभलमा चाहिँ बजारको भन्दा महँगो हुन्छ है भन्ने खालको कुरा जुन सुझाव दिनुभएको छ, यसको लागि हाम्रो समाजज्यू पनि यहीँ हुनुहुन्छ। हाम्रो रत्ननगर उद्योग बाणिज्य संघ भनेकै वास्तवमा चाहिँ पोल्ट्री व्यवसायसँग सम्बन्धित उद्योग बाणिज्य संघ हो भन्ने जस्तो पनि भएको कारणले गर्दाखेरि हामी त्यो चिजलाई व्यवस्थापन गर्ने कुरा पनि म यहाँहरूको बिचमा चाहिँ राख्न चाहन्छु र म बजारको भन्दा महँगो हुँदैन भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसै गरी अहिले सोध्नुभएको थियो स्टल वास्तवमा ट्याक्कै कतिवटा भन्नुभएको छ। हिजो बेलुकासम्म मैले जति पनि रिपोर्ट लिएको छु त्यो 521वटा स्टल हाम्रो चाहिँ रत्ननगर महोत्सवमा बुक भएको छ। हामी त्योभन्दा माथि बढाउन सक्ने अवस्था छैनौँ। हामीले 500वटा भनेका थियौँ, 500वटा 521वटा स्टल चाहिँ 21वटा स्टल हामीले थपेर त्यो व्यवस्थापन गरेका छौँ र योभन्दा माथि हामी जान सक्ने अवस्थामा छैनौँ। र अनुमानित चाहिँ दर्शक कति भनेर भन्नुभएको छ, हामीले 5 लाख योभन्दा पहिला पनि अनुमान गरेका छौँ र अहिले पनि 5 लाखभन्दा तल हुँदैन, त्योभन्दा माथि हुन्छ भन्ने हाम्रो बुझाइरहेको छ। अघि एकजना साथीले सोध्नुभएको थियो कति खर्च लागेको छ यो निर्माण गर्नको लागि भनेर भन्नुभएको थियो। अहिलेसम्म हामीले चाहिँ हिजो बेलुकासम्म हिसाब गर्दाखेरि टोटल हिसाब त आउन बाँकी छ, तर हामीले 1 करोड 50 लाख रुपियाँमा हामीले यो सबै चिजलाई व्यवस्थापन गर्न सक्छौँ भन्ने हाम्रो बुझाइरहेको कुरा पनि म यहाँहरूको बिचमा चाहिँ राख्न चाहन्छु। आम्दानीको लक्ष्य चाहिँ मैले अघि पनि भने हामीले 50 करोडको ट्रान्जिट गर्छौँ र हामीले अस्ति पनि मैले एकजना मिडियामा इन्टरभ्यू दिएको थिएँ र हामीले गएको मौसममा पनि हाम्रो खर्च भनेको 1 करोड 50 लाखको हाराहारीमा थियो र हामीले 36 लाख चान्चु रुपियाँ चाहिँ बचाएका थियौँ। र यो वर्ष पनि हामीले 36 लाखबाट केही प्लस होला, माइनस नहोला भन्ने अपेक्षा हामीले गरेका छौँ खर्च घटाएर। हुन्छ, बचेको पैसा गएको मौसममा पनि हामीले विभिन्न सामाजिक संस्थाहरूमा, विद्यालयहरूमा, यहीँ हाम्रो नजिकै रहेको जैविक सूचना केन्द्र यहाँले हेर्न सक्नुहुन्छ, रोटरी शौचालय यहीँ बनेको छ त्यो पनि हेर्न सक्नुहुन्छ, यहीँ भएको हाम्रो विद्यालय छ त्यहाँ हामीले लगानी गरेका थियौँ। विभिन्न आर्थिक अवस्था कमजोर भएका मानिसहरूलाई पनि लगानी गरेका थियौँ भने यो वर्ष पनि हाम्रो सोच त्यही नै छ। हामीले चाहिँ त्यो जति पनि बचेको पैसा हुन्छ सर्टेन पैसा सङ्घ सञ्चालनलाई लागि राख्छौँ र बाँकी पैसा हामीले सबै पैसा चाहिँ 60, गएको वर्ष पनि हामीले 60% पैसा सामाजिक क्षेत्रमा लगानी गरेका थियौँ भने यो वर्ष पनि हामी 60% पैसा सामाजिक क्षेत्रमा लगानी गर्छौँ।
जस्तो रङ्गशालालाई पैसा दिने भन्ने कुरा थियो, यसबाट बचेको पैसा दिने हो कि अथवा तपाईँहरूले छुट्टै दिने हो?
अहिले हामीले अब महोत्सवबाट हाम्रो रत्ननगर उद्योग बाणिज्य संघ भन्ने बित्तिकै बाह्य स्रोत हुन्छ भन्ने कुरा होइन। हाम्रो सदस्यहरूको सदस्यता नवीकरण गरेर सदस्यहरूबाट चाहिँ विभिन्न खालको कार्यक्रमहरू गरेर सङ्घ सञ्चालन गरेका छौँ। यहीँबाट बचेको पैसा जस्तो आउँछ त्यो हामीले सामाजिक क्षेत्रमा लगानी गर्छौँ र त्यो सबै ठाउँमा प्रायोरिटीको आधारमा गर्छौँ।
क्रिकेट रङ्गशालालाई स्पेसल्ली यति भन्ने चाहिँ
अहिले त्यो चाहिँ भएको छ, कति बच्छ भन्ने कुरै छैन। त्यो पहिला हिसाब किताब फाइनल भएपछि बल्ल हामीले बसेर गर्छौँ।
धन्यवाद। हाम्रो सम्पूर्ण जिज्ञासाहरू समीरज्यूले समाधान गरिसक्नु भएको छ। त्यसै गरी म थप मन्तव्यलाई जोड्न चाहन्छु। रत्ननगर नगरपालिकाका उपप्रमुख एवं हाम्रो यस रत्न महोत्सव 2076 का संरक्षक विमला दुवारज्यूलाई आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिन म हार्दिक निवेदन गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू, उद्योग वाणिज्य सङ्घका महासचिवज्यू, रत्ननगर महोत्सव तथा उद्योग वाणिज्य सङ्घका समादरणीय अध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यू र यस यहाँका सम्पूर्ण बोर्ड मेम्बरहरू, पत्रकार बन्धु, सुरक्षाकर्मी र यहाँ सम्पूर्ण यस कार्यक्रमलाई सफल पार्न आउनुहुने सम्पूर्ण महानुभावहरूमा रत्ननगर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन गर्न चाहेँ। अघि नै धेरै कुराहरू हाम्रो यहाँ अध्यक्षज्यूले भनिसक्नु भएको छ, त्यही कुरा म दोहोऱ्याउन चाहन्न, किनभनेदेखि पानी पनि आउन लागेको छ। हामीले एउटा संरक्षकको हैसियतले हामीले यहाँ हेरिराखेका छौँ, बुझिराखेका छौँ कहाँ के भइराखेको छ र के समस्या परिराखेको छ भनेर हामीले बुझिराखेका छौँ र सरसल्लाहहरू पनि हामीले गरिराखेका छौँ। हामीलाई आशा र विश्वास छ, हामीले जुन अध्यक्षज्यूले भने अनुसारको चाहिँ जुन मान्छेहरू पनि आउनुहुनेछ, यहाँ सहभागी पनि हुनुहुनेछ, धेरैभन्दा धेरै हुनुहुनेछ र बिक्री पनि धेरै हुनेछ भन्ने पनि हामीले आशा र विश्वास लिएका छौँ। र हामीलाई यो पनि छ कि यो महोत्सवभरि अब यो समयले पनि साथ दियो भनेदेखि कमसेकम हामीले सोचेको जस्तो हुन सक्छ भन्ने पनि हामीले आशा र विश्वास लिएका छौँ। किनभने धेरै भइसक्यो, हामीले धेरै हात्ती महोत्सवमा पनि धेरैतिर प्रचारहरू पनि भइसकेको छ। यहाँ जेसिसको कार्यक्रम भयो, त्यहाँ पनि प्रचार भइरहेको छ। हामीले जहाँ जहाँ कुराहरू गरिरहेका छौँ, बोलिरहेका छौँ, त्यहाँ सबैतिर हामीले रत्ननगर महोत्सवको बारेमा रत्ननगर नगरपालिकाले यो कुरा कहीँ पनि छुटाएको छैन र यो कुराहरू प्रचार प्रसार पनि गरिरहेको छ। त्यो भएको हुनाले त्यही आधारमा यहाँ चाहिँ भव्यताका पूर्वक नै यहाँ चाहिँ सम्पन्न हुन्छ भन्ने कुराहरू पनि हामीले सोचिराखेका छौँ। त्यति हुँदाहुँदै पनि संरक्षकको हैसियतले चाहिँ अब यसलाई चाहिँ सम्पन्न कसरी गर्ने होला, यसलाई चाहिँ एकदम राम्रोसँग सम्पन्न गर्न पाएदेखि अनि हुन्थ्यो भन्ने कुराहरू संरक्षकको हैसियतले हामी लागिराखेका छौँ, हेरिराखेका छौँ। मलाई आशा र विश्वास छ महत्त्वपूर्ण भूमिका चाहिँ सञ्चार माध्यमको हुन्छ। त्यो भएको हुनाले तपाईँहरूको तर्फबाट चाहिँ महत्त्वपूर्ण भूमिका खेलिदिनको लागि पनि म आग्रह गर्दै र यहाँ हेरिदिन ओर्न यहाँ चाहिँ सुरक्षाकर्मीलाई पनि, विशेष गरेर सुरक्षाकर्मीलाई पनि मैले यो आग्रह अनुरोध गर्न चाहेँ, यो चाहिँ कार्यक्रम नसकिउन्जेल तपाईँ हामी सबैको भूमिका यो चाहिँ महोत्सवलाई सफल बनाउनलाई पत्रकार बन्धुहरू, सुरक्षाकर्मी लगायत हामी सबैको भूमिका रहन्छ। यिनै कुराहरू राख्दै हामी त संरक्षक भएको नाताले हाम्रो यहाँ संरक्षक त रहन्छ र गरिराखेका पनि छौँ र अब पनि हाम्रो नसकिउन्जेल चाहिँ हाम्रो भूमिका रहन्छ भन्ने कुराहरू राख्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
रेग्मीज्यू, त्यसै गरी प्रमुख अतिथि हाम्रो यस क्षेत्रकै अभिभावक र हाम्रो यस महोत्सवका संरक्षक संस्थाका उपप्रमुख विमला दवाडीज्यू र त्यसै गरी इलाका प्रहरी कार्यालयका इन्सपेक्टर शाह सर, आर्थिक समितिका संयोजक तथा 2072का संयोजक ज्ञानबहादुर विश्वालज्यू लगायत सम्पूर्ण मेरा सहकर्मी पदाधिकारी साथीहरू, कार्य समितिका र स्टियरिङ कमिटीका साथीहरू तथा पत्रकार साथीहरू, त्यसै गरी सञ्चारकर्मी मित्रहरू लगायत सम्पूर्णलाई नमस्कार। धेरै कुराहरू अध्यक्षज्यूले आफ्नो यो प्रेस मिटको वक्तव्यमा राखिसक्नु भएको छ। म त्यो कुराहरूलाई दोहोऱ्याउन चाहन्न र त्यही विषयमा जोड्दै हाम्रा आर्थिक संयोजकज्यूले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। तथापि यस महोत्सवको मेला व्यवस्थापनको संयोजकको नाताले मैले भन्नुपर्ने कुराहरू एक दुईवटा कुराहरू म यहाँ राख्न चाहन्छु। हामी चाहिँ यस महोत्सवको अब पूर्व सन्ध्यामा आइसकेका छौँ, 2 दिन अगाडि छौँ। आज 23 गते भइसकेको छ। 25 गते हामीले चाहिँ यो सम्पन्न गरेर उद्घाटन गर्ने अवस्था सिर्जना भइसकेको छ यहाँ र सबै कामहरू हेरिरहनु भएको छ। सबै कामहरू फाइनल टच मात्रै बाँकी छ, हाम्रो निर्माणको कामहरू कुनै पनि बाँकी रहेको छैन। र यसपल्ट हामीले रत्ननगर महोत्सव भन्नुसाथ एउटा ब्रान्डिङ जुन चाहिँ हरेक पटक नयाँ नयाँ कुरो चाहिँ रत्ननगर महोत्सवले दिन्छ र जिज्ञासा पनि सबैलाई लागेको कुरा हुन्छ। त्यसै क्रममा अहिले चाहिँ हामीले जुन अहिले पर्यटन वर्ष 2020 को अवसर पारेर चितवन जिप सफारी जुन जिप हाम्रो जिप फ्लाइङ छ त्यो कुरो यहाँ हामीले सुसञ्चालन गर्न लागिरहेका छौँ र त्यसै गरी सेल्फी स्पट हामीले बनाउन लागिरहेको छौँ नयाँ कुरामा। र अहिले जुन एउटा क्राइसिस, एउटा पोल्ट्री जन्य उत्पादनमा क्राइसिस भएको नाताले जुन अन्डा र मासुको खपतमा जुन कमी आएको या हाम्रो उत्पादनभन्दा के अरे खपतभन्दा बढी उत्पादन भएको नाताले अलिकति त्यो व्यवसाय अलिकति धराप अवस्थामा पुगेको छ र त्यो व्यवसाय मात्र जोडिएको छैन, यसमा विभिन्न सेक्टरहरू जोडिएको कारणले हामीले यसपटक चाहिँ चिकन एन्ड एग फेस्टिभल जुन चाहिँ हामीले अन्डा जन्य उत्पादन, मासुजन्य उत्पादनलाई खपत बढाउनको लागि त्यो सेक्टरलाई हामीले प्रमोट गर्नको लागि हामीले त्यो chicken egg and festival यो 29 गतेबाट 5 गते 4 गतेसम्म 5 दिनको त्यो राखेका छौँ। र हामीले विभिन्न विभिन्न चरणमा विभिन्न किसिमका वस्तुहरूलाई हामीले प्रवर्धन गर्ने काम गरेको छौँ। त्यसकै एउटा निरन्तर स्वरूप यो अहिलेको चिकन एग फेस्टिभल भएको पनि म जानकारी गराउन चाहन्छु। र तपाईँहरूको धेरै ठुलो हात यो जुन महोत्सव रत्ननगर महोत्सवलाई आजको यो 10औं श्रृङ्खलासम्म ल्याउनलाई जुन एउटा तपाईँहरूको साथ र सहयोगले यो अवस्थासम्म पुगेको छ, भोलिका दिनमा पनि तपाईँहरूको साथ सहयोग रहिरहन्छ भन्ने कामना गर्दै यहाँहरूलाई यो पत्रकार सम्मेलनमा आएर हाम्रो बोलीहरू र हाम्रो यो जुन एउटा रत्ननगर महोत्सवको यो अन्तिम पत्रकार सम्मेलन मार्फत तपाईँहरूले उजागर गर्ने जुन प्रयास गर्नुभएको छ त्यसलाई विशेष धन्यवाद दिँदै आजको यस कार्यक्रम समापन हुनुभन्दा पहिला हामीले एउटा सानो खाजाको व्यवस्था पनि गरेका छौँ। हाम्रो उपाध्यक्ष रघुनाथ भट्टज्यूले त्यसमा समन्वय गर्नुहुन्छ र त्यहाँ गएर चाहिँ खाजा लिएर पनि गइदिन अनुरोध गर्दै आजको कार्यक्रम अध्यक्षज्यू लगायतको सम्पूर्ण अनुमतिले म यहीँ समापन भएको जानकारी गराउँछु। हस्त नमस्कार।
तपाईँले टाढीदेखि त्यहाँसम्म त्यो बच्चाहरू ल्याउनुहुन्छ कि स्कुलको काम बोकेर, त्यो चाहिँ हटाउनु पऱ्यो। यदि तपाईँहरू साँच्चै बाल श्रमिक गर्ने भने कसरी हिँड्न सक्छ बच्चा? 2-3 किलोमिटर तपाईँहरू वहाँबाट हिँडाएर लिएर आउने, यो यसलाई चाहिँ चेन्ज गर्नुपर्छ। यदि तपाईँहरू साँच्चै बाल श्रमको विषयमा काम गरेको नगरपालिकाले देखाउन खोज्यो भने चाहिँ स्कुलको विद्यार्थीहरू त्यहाँ मिडियाकर्मीले देख्नु भएन, किनभने कुनै पनि विद्यार्थी देख्यो भने त्यसले चाहिँ नराम्रो सन्देश जान्छ। र अर्को कुरा यो चिकेनाङ एक फेस्टिभल भन्नुभयो, अब उही हामीले बजारमा गएर खाए जस्तै महँगोतिर खानुपर्ने भने के अर्थ हो? त्यहाँ कति सस्तो हुन्छ? तपाईँले प्रमोसन गरिसकेपछि सस्तो हुनु पऱ्यो नि त्यहाँ त। त्यो चाहिँ हुन्छै हुँदैन आम उपभोक्ता जानको लागि चाहिँ। त्यो चिजमा के गर्नुभएको छ संयोजकजीले स्पेसल रूपमा चाहिँ? अब विनोदजी पनि हुनुहुन्छ त्यहाँ होइन, पुराकै हुनुहुन्छ उहाँहरूले। के तपाईँहरू त्यो नाफा कम्पनी नत्र चाहिँ त्यो
अब अरू अरूबाट आओस् त पानी आउनु लाग्यो।
ल अरू अन्य
देखाउनलाई मात्र फुड फेस्टिभल भन्ने अनि चर्को महँगो लिने।
आदरणीय अन्य पत्रकार मित्रहरू, अरू थप जिज्ञासाको लागि म।
सबै।
मेरो पत्रिका छैन।